मित्रहरू, के तपाईले कहिले सोच्नु भएको छ विवाहपछि अचानक भाग्य किस्मत फेरिएको, किस्मत कसरी बदलिन्छ भनेर कहिले विचार गर्नुभएको छ? कि यस्तो हुनुमा केही कारण पो छ कि? पक्कै पनि हाम्रो शास्त्र सामुद्रिक विज्ञानमा स्त्री नारीको लक्षण गुणको महत्त्वको बारेमा बताइएको छ। भनिन्छ कि कुनै पुरुषको विवाह कुनै सौभाग्यवती स्त्रीसँग भयो भने ऊ रोडबाट उठेर करोडौँमा खेल्न थाल्दछ, करोडपति बन्न सक्छ। त्यस्तै यदि उसको किस्मतमा एउटी अभागी केटीसँग बिहे हुन पुग्यो भने ऊ करोडमा खेलेको छ भने पनि रातारात कंगाल भएर रोडमा सडकमा आउन थाल्छ। भनिन्छ नि, स्त्रीलाई बुझ्न अति नै कठिन हुन्छ भनेर। स्वयं ब्रह्माजीले पनि नारीको चरित्रलाई बुझ्न सक्नु भएन, हामीले कसरी बुझ्न सक्छौँ र? तर प्राचीन ऋषिहरूले शास्त्रमा यस्तै सौभाग्यवती र दुर्भाग्यवती नारीको गुणहरूको वर्णन गर्नुभएको छ। अब ढिला नगरिकन 11 गुणको चर्चा गरौँ। 1 नम्बरको पहिचान भनेको खुट्टाको कान्छे औँला कस्तो छ त्यो हेर्नुपर्छ। यदि खुट्टाको कान्छे औँलाले जमिनमा छुन्छ भने त्यो नारीले श्रीमानलाई अति सुख दिन सक्छिन्। सामुद्रिक शास्त्र अनुसार यस्ती नारी जहाँ जान्छिन् त्यो घर नै स्वर्ग बराबर हुन्छ। उनी सबैको लागि लक्की हुन पुग्छिन्। 2 नम्बर, ठूलो निधार हुनु। नारीको निधार यदि 3 अङ्गुलभन्दा ठूलो छ भने, आधा चन्द्रमा जस्तो देखिन्छ भने त्यो अति नै शुभ मानिन्छ। ती नारी जहाँ जान्छिन् त्यहाँ दुःखको छाया पनि आउन सक्दैन। उनको बुद्धि, मेहनत, ऊर्जाको कारणले परिवारले सदैव उन्नति प्रगति गरेको देखिन्छ। पहिचान नम्बर 3, आँखाको बनोट। सामुद्रिक शास्त्र अनुसार जुन नारीको आँखाको माथि र तल्लो भाग हल्का गुलाबी कलरको छ, यदि त्यस्तो छ भने आँखी भौँ र परेला पनि कालो ठुला ठुला आँखा छ भने पनि अति नै राम्रो मानिन्छ। यदि उनको चाल राजहंसको जस्तो छ, बाघको जस्तो कमर छ, त्यस्तै स्त्रीले सबै सुखभोग गर्न सक्छिन्। यति धेरै गुणले युक्त नारी जो कसैले पाउन पनि सक्दैनन्, जसले पाउँछ त्यो अति नै भाग्यमानी हो। नाकमा कोठी हुने अनि ओठको देब्रे भागमा कोठी हुने नारीलाई पनि अति सौभाग्यवती मान्न मिल्छ। तर्क वितर्क गरेर भए पनि परिवारलाई उनले कहिले पनि डुब्न दिन्नन्। यिनलाई धनले पनि कहिल्यै साथ छोडेको हुँदैन। उनले गरेको हरेक काम आफ्नो घरको हितको लागि नै हुने गर्छ। खुट्टाको औँला पनि यदि गुलाबी किसिमको छ भने अति नै शुभ फलदायी मानिन्छ। हरिणको जस्तो चाल भएकी, हात्तीको सुँड जस्तो पाखुरा भएको, केराको थाम जस्तो साप्रा भएकी, सुन्दर मिठो सुस्त बोल्ने स्त्री पनि अति नै भाग्यशाली पुरुषले मात्रै पाउन सक्दछ। यस्ती 32 लक्षणले युक्त भएकी नारी सामान्य मान्छेले पाउनै सक्दैन। यस्ती 32 लक्षणले युक्त भएकी छोरी यदि तपाईँको घरमा छिन् भने तपाईँको घर घर होइन, मन्दिर हो, स्वर्ग हो। यस्तै अनेक जानकारीमूलक भिडियो लिएर आउने नै छु। आजलाई छुट्टिन्छु। जय जय होस्, हवस् त, राधे राधे।